नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय कार्यालय सार्ने दबावमा परेको छ। 10 वर्षमै 3 ठाउँ चाहरिसकेको पार्टी अहिले चौथो ठेगाना खोज्ने अवस्थामा पुगेको हो। राजनीति स्थायित्वको भाषण गर्ने दल आफ्नै कार्यालयमा अस्थायी देखिनु आफैमा ठूलो विडम्बना बनेको छ। भूमि व्यवस्था मन्त्रालयले भोगाधिकारमा रहेका सरकारी जग्गा र त्यसमाथि बनेका संरचना खाली गर्न निर्देशन दिएपछि च्यासल स्थित तुलसीलाल प्रतिष्ठानको भवन पनि विवादमा परेको हो। कानुनले दिएको समयभित्र लिज सम्झौता नगरेपछि भोगाधिकार स्वतः समाप्त भएको सरकारको निष्कर्ष छ। सरकारको सूचनाले एमालेलाई फेरि असहज मोडमा उभ्याएको छ। राजनीति गर्ने दलले नै कानुनी प्रक्रिया समयमै पूरा नगर्नु आफ्नो आङको भैँसी नदेख्ने प्रवृत्तिको उदाहरण जस्तो देखिएको छ। एमाले लामो समयदेखि स्थायी कार्यालयको सपना देखाउँदै आएको थियो, तर सपना अझै कागजमै सीमित छ। 2072 सालको भूकम्पले बल्खुको कार्यालय ढालेपछि पार्टीको यात्रा डेराबाट डेरासम्म पुगेको छ। बल्खुबाट धुम्माराही पुग्यो, धुम्माराहीबाट थापाथली सर्यो, त्यसपछि च्यासलमा अडियो। अब फेरि नयाँ ठाउँ खोज्ने चर्चा चलिरहेको छ। कम्युनिस्ट आन्दोलनले सधैँ श्रमिक, गरिब र निमुखाको पक्षमा राजनीति गरेको दावी गर्छ, तर व्यवहारमा भने पार्टी आफै सरकारी जग्गाको कानुनी प्रक्रियामा अल्झिएको देखिन्छ। सरकारले जारी गरेको सूचना कुनै एक संस्था लक्षित होइन, तर एमाले कार्यालय रहेको भवन समेत त्यसको दायरामा परेपछि राजनैतिक अर्थ खोजिन थालेको छ। विपक्षी दलहरूले यसलाई राजनीतिक नैतिकताको प्रश्न बनाएका छन्। सत्तामा हुँदा नियम मिच्ने र विपक्षमा पुग्दा सरकारमाथि दोष थोपर्ने प्रवृत्तिले नेपाली राजनीति पुरानै गोलचक्करमा घुमिरहेको देखिन्छ। तुलसीलाल प्रतिष्ठानको भवनको इतिहास पनि कम रोचक छैन। कम्युनिस्ट नेता तुलसीलाल अमात्यको स्मृतिमा स्थापित प्रतिष्ठानलाई 2058 सालमा मन्त्री परिषदले भोगाधिकार दिएको थियो। त्यसपछि सरकारी निकाय, तीन तहका सरकार र भारतीय दूतावासको सहयोगमा भवन बनाइयो, तर समयमै लिज सम्झौता नभएकै कारण अहिले समस्या उत्पन्न भएको छ। प्रतिष्ठानका अध्यक्ष गोपाल शाक्यले आफूहरू कानुन अनुसार नै बसेको दावी गरेका छन्। उनले सरकारकै सहयोगमा भवन बनेको र लिज प्रक्रियामा सरकारले नै स्पष्टता नदिएको गुनासो गरेका छन्। तर राज्यको कानुन कागजमा मात्र सीमित हुँदैन। समयमै प्रक्रिया पूरा नगर्दा समस्या आउँछ नै। एमाले भित्र अर्को बहस पनि चर्किएको छ। किर्तिपुरमा व्यवसायी मिनबहादुर गुरुङले दिएको जग्गामा कार्यालय बनाउने योजना अघि बढाइएको थियो। अध्यक्ष केपी शर्मा ओली र गुरुङ दम्पतिले शिलान्यास पनि गरेका थिए, तर पार्टीभित्रै त्यसको विरोध भयो। व्यवसायीसँगको निकटतामाथि प्रश्न उठ्यो। आलोचना गर्ने नेताहरूमाथि कारबाही नै भयो। सरकारको सूचनाले कानुनी प्रश्नसँगै नैतिक प्रश्न पनि उठाएको छ। एमाले अहिले सरकारको कदमलाई कसरी लिन्छ भन्ने चासो छ। यदि कानुन सबैका लागि बराबर हो भने पार्टीले भवन खाली गर्नुपर्छ। यदि राजनीतिक दबाव प्रयोग गरेर समय लम्ब्याउने प्रयास गरियो भने त्यसले कानुनी शासनमाथि नै प्रश्न उठाउनेछ। एमाले आफैले विगतमा सुशासन र कानुनी राज्यको नारा चर्को रूपमा उठाउँदै आएको थियो। अहिले व्यवहारमा त्यो परीक्षा भइरहेको छ। नेपालका धेरै प्रतिष्ठान, सङ्घ संस्था र राजनीतिक निकाय सरकारी जग्गा प्रयोगमा कानुनी रूपमा स्पष्ट छैनन्। वर्षौंसम्म भोगाधिकारको नाममा संरचना बनाउने तर समयमै लिज सम्झौता नगर्ने प्रवृत्ति व्यापक देखिन्छ। सरकारले अहिले त्यसलाई व्यवस्थित गर्न खोजेको देखिन्छ। एमालेको कार्यालय सर्ने तथा केवल भवनको कथा होइन, यो नेपाली राजनीतिक संस्कृतिको प्रतिबिम्ब पनि हो। स्थायित्वको राजनीति गर्ने दल आफै अस्थायी संरचनामा अल्झिनु प्रतीकात्मक विषय बनेको छ। विचार, सङ्गठन र संरचनामा स्पष्टता नहुँदा पार्टीहरू व्यक्तिकेन्द्रित बन्दै गएका छन्। अब एमाले सामु दुई चुनौती छन्। पहिलो, तत्काल नयाँ कार्यालयको व्यवस्थापन गर्नु। दोस्रो, पार्टीभित्र उठेका नैतिक र वैचारिक प्रश्नको जवाब दिनु। भवन सर्नु केवल प्रशासनिक प्रक्रिया मात्र होइन, राजनीतिक सन्देश पनि हो। एकराज बास्तोलाको रिपोर्ट।